मान्छे पन राम्रा रहेछन्, मन्त्रीज्यूको लागि है। मान्छे पन राम्रा रहेछ। हिउँद जुम्ली साफ्या बर्खा जुम्ली यारी माका। दुई भयाको छ भयाका बेला कहाँ जान्छौ? मान्छे पन राम्रा रहेछन्, कोट पैन्ट लाका छन् लाल, धन्न तम्रो माया जाल। आज साह्रै खुसी लाग्यो, आज साह्रै खुसी लाग्यो, मन्त्रीज्यू आएका छन् लाल, धन्न तम्रो माया जाल। सर्वप्रथम त हिमा सिजा र कनका सुन्दरी गाउँपालिकाको यो संयुक्त बृहत वास सम्मेलन तथा देवार गाउँ तल्लो बस्ती पूर्ण सरसफाई उन्मुख घोषणा समारोहमा अध्यक्षताको सिट आसन ग्रहण गर्नुहुने हाम्रो सभाध्यक्ष एवं यस हिमा गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाल सरकार माननीय खानेपानी मन्त्रीज्यू, खानेपानी मन्त्रालयका सचिवज्यू, अनि त्यसै गरी सिजा गाउँपालिकाका अध्यक्षज्यू, कनका सुन्दरी गाउँपालिकाका अध्यक्षज्यू, सुस्व परियोजनाका जेडसी विज्ञज्यू, अनि वास एकाइ युनिटका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी सिजा उपत्यका अन्तर्गत तीनवटै गाउँपालिकाका उपाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, तीनवटै पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू लगायत सम्पूर्ण। अब हेर्नुहोस् धेरैजना हुनुहुन्छ, बोल्न लाग्यो भने समय झिक्क जाला। आधा भैँसा खपतडा, आधा भैँसा 90, नाम भन्नु कतिका भन्नु सम्झेकी छु सबै। एकमुष्ट रूपमा सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, अनि त्यसै गरी क्यामेरा पर्सन, पत्रकारज्यूहरू, कलाकारज्यूहरू लगायत हाम्रो उद्घोषिका बहिनी एकदम प्यारी, एकदमै मिठो बोल्नु हुँदो रहेछ, उहाँलाई पनि सम्झिन चाहन्छु। र त्यसै गरी सम्पूर्णलाई एकमुष्ट रूपमा म रेखा जोशीको तर्फबाट नमस्कार। आज धेरै पछि जुम्ला आएकी छु, फेरि जुम्लामा मलाई धेरै माया पनि गर्नुहुन्छ। क्या गाउली क्या गाउली सच्या होला, मेरा धेरै गीतहरू छन्। अनि खासै धेरै भाषण गर्न त म जान्दिनँ, किनकि म गाउन, नाच्न, नचाउन आएकी हुँ। तर पनि आज अरू नाच्ने गाउने कार्यक्रमभन्दा अलिक फरक किसिमको कार्यक्रम छ। हाम्रो खानेपानी सरसफाई तथा स्वच्छता समन्वय सम्बन्धीको कार्यक्रम छ। त्यसैले मलाई केही कुरा बोल्न मन लाग्यो। खानेपानी, पानी हाम्रो जीवनको हे पिजडा पाल्याको मैना, पिजडा पाल्याको मैना, छैन क्या मुकालो लाल, धन्न तम्रो माया जाल। सन्चै छौ कि सबैजना, सन्चै छौ कि सबैजना, गात छ कि सुकालो लाल, धन्न तम्रो माया जाल। हामी सबैलाई थाहा छ, थाहा छ नि? थाहा छ कि छैन? म तलै आउँदो भयो। अब सफा पानी पिउनुपर्छ भन्ने कुरा थाहा छ, तर पनि कहिलेकाहीँ हामी के गर्छौँ, खोलातिर गएको बेला बगेको पानी राम्रै त हो भन्दै त्यसै हातले यसै छोडेर खाइहाल्दछ, एकैछिन त हो भन्दछ होइन? त्यो नदेखिने पानीमा पनि विभिन्न किसिमका कीटाणु हुन सक्छन्। त्यसकारण हामीले चाहिँ बरु एकछिन पानी नखाएर हामी बाँच्न सक्छौँ, फोहोर पानी खायो भने हामी तुरुन्तै बिरामी हुन्छौँ र छिट्टै मर्न पनि सक्छौँ। त्यसैले आफ्नो जीवनलाई चाहिँ, आफ्नो ज्यानलाई जोखिममा नराखौँ, सफा पानी मात्रै पिउँ, उमालेको पानी खाउँ, अनि त्यसै गरी क्लोरिनयुक्त पानी खाउँ। अलिकति उटपट्याङ पनि बोल्दछु कहिलेकाहीँ। साँचो साँचो बोलिहाले पाइँदैन नै ठग्ना कि, एकै कुरो सोधिहाल्नु कहाँ जान्छौ हग्ना कि? कहाँ जानुहुन्छ? टोइलेट जानुहुन्छ? महिनावारी भएको बेला जानुहुन्छ कि नै? छुई भएको बेला भन्दछन् सायद जुम्लामी, छुई भएको छाउ भएका बेला कहाँ जान्छौ? केही घोषणा गर्ने कार्यक्रममा मलाई महिनावारी सम्बन्धी पनि यति परिवर्तन भएको देख्दा खुसी लाग्यो। म अलिकति यो महिनावारी सम्बन्धीको कुरालाई पनि जोड्न चाहन्छु। म केही समय पहिला हाम्रो सुदूरपश्चिम प्रदेशमा RPWRMP एउटा परियोजना थियो, संस्था, जसले चाहिँ मलाई महिनावारी सद्भावना दूत सुदूरपश्चिमको लागि नियुक्त गर्नुभएको थियो। त्यो चाहिँ हाम्रो आदरणीय राजु तिरुवा दाई, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म गायिका त हो नै, गीत गाउँथेँ, तर सुन्नुभएको छ? म अलिअलि गरेर गाउँदै गर्छु। सुनेको छ भने सुनेको छ भनिदिनुहोस् है। हे गाई गयो मसिना पातका, भैँसी गोगन पानी बाजा, भैँसी गोगन पानी, भैँसी गोगन पानी, तोमरीलाई साँचेकी होइन, एक दिशा काटेकी छैन, मन मिल्दो पिरती पाइन, झल्का कहिले लाइन, यो मेरो जवानी हो, तमरीलाई साँच्याकी होइन, भैँसी गोगन पानी हो, गाई गयो मसिना पाटका। सुन्नुभएको थियो? आँसुवा भेट हुन आइजा, जान भया बाइजा, आँसुवा भेट हुन आइजा, जान भया बाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का बनाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का बनाइजा, साई तेरो अधुरो माया मुटु बिझाउँदो छ, साई तेरो अधुरो माया मुटु बिझाउँदो छ, आँखामा आँसुको ताल छ, शिर भिजाउँदो छ, आँखामा आँसुको ताल छ, सिरान भिजाउँदो छ, ए हे बाजा, सिरान भिजाउँदो छ भरिलाई। सुन्नु भएको छ है यो गीत पनि? नर्म छै झ्याउ जसी, नर्म छै झ्याउ जसी, ठन्डा रहेछ पानी जसी, नर्म छै झ्याउ जसी, जुम्लाका स्याउ जसी, जुम्लाका स्याउ जसी, ट्याप्प टिपी खाउ कि मन्दो, जुम्लाका स्याउ जसी। अनि त्यसै गरी सुन हौ कि चाँदी हौ, परी हौ कि अप्सरा हौ, सुन हौ कि चाँदी हौ, क्या फल खाँदी हौ, यति राम्री कहाँ जन्म्या हौ, क्या फल खाँदी हौ, गङ्गा है चोखो छ, अग्नि भन्दा पवित्र छ, गङ्गा है चोखो छ, म पन धोको छ, काख बसी माया दिने, म पन धोको छ, सुदूर अग्ला हिमाल, सुदूर अग्ला हिमाल, कर्णालीका चोली, सुदूर अग्लो हिमाल, हाम्रा गाउँकी बैकिनीका, हाम्रा गाउँकी बैकिनीका, नाक राम्रा फुली, हाम्रा गाउँकी बैकिनीका। ओ हजुर, हाम्रा गाउँमा तिमी भन्छन्, तम्रा गाउँमा तिमी, लैजा स्याउरा सिमी, आइजा मेरा कर्णालीमा, लैजा स्याउरा सिमी, आइजा मेरा कर्णालीमा।
ओके, अबको केही बेरमा हामी उहाँको प्रस्तुति क्रमबद्ध रूपमा हेर्नेछौँ। त्यतिन्जेलको लागि।